वा नेपाली परिवारले गर्दा 101 वर्ष भयो। आकाशको फल आँखा तारी मर र कुरी सन्तानले 100 भयो। कोपिलो फुल आयु फुलेर दुईजना जिन्दगी आयु बोलेर सानोमा के होला भनेर कसैलाई थाहा हुँदैन, न कल्पना न सपना न विपना। किनभने त्यति बेला अन्जान भए तापनि हामी दैवको हातैमै छौँ। र म बालकको उमेरमा 100 वर्ष पुगेर यही नेपालमा हुन्छ भनेर धर्मपुत्रसँग धर्म परिवारसँग हो र त भन्थ्यौँ, हो र त भन्ने थिएन होला, किन नेपाली जान्ने थिएन त्यति बेला। हामी चाहिँ नि जन्मिँदै गरेकोमा म माइला पर्यो, बुवा त वकिल भइसिन्थ्यो।
हजुर।
बुवा यो चाहिँ
हुन्छ हजुर, हवस्। अनि मेरो दाई प्रतिभा, मेरो दाई चाहिँ छात्रवृत्ति पाउनुभयो अक्सफोर्डको न्यू कलेज भन्ने, अनि गएको 50 वर्ष
बाहिर घुम्न जानुहुन्छ।
छात्रवृत्ति दिएकोमा सबैभन्दा धेरै टोटल धेरै पोइन्ट पाएको उहाँ नै थियो। अनि दाई चाहिने र म बेसरी मिल्यो। त्यो सानोदेखि बाठो भयो र उसको ढाँचामा त केही थिएन। उहाँ त यति नहाँस्ने, म चाहिँ अलिक हाँस्ने। र जे जति राम्रो दाइले गर्नुभएको थियो म यति सफलता हुन सकिनँ। सानोमा जन्मिँदाखेरि आमाको दुध पिउन सकेन, दाइको मार मात्रै खान सक्ने, हिउँदो पछि बिराम हुने, गर्दै स्कुल चाहिँ नसक्ने। तर मर्ला जस्तो दुई चार पटक भए तापनि मरिनँ, ठिकै भयो। अनि बिस्तारो बिस्तारो खेलकुद गर्ने स्कुलमा खुट्टा बायाँ खुट्टाले गर्दा टिमको मान्छे कहिले भएन, गोला आफाल्दाखेरि क्रिकेट खेल्दाखेरि बायाँ हातले गर्दा तर दुगुर्नु पो सक्ने भयो छोटो। अनि लडाइँ सुरु भयो। अनि लडाइँ सुरु हुँदा 14 वर्षको केटा थियो, लागु हुँदैन भनेर विचार गरे। तर 17 वर्ष 9 महिना 2 साताकै दिनमा सिपाहीमा भर्ती नभई नहुने सरकारको हुकुम गर्दाखेरि सिपाही बन्यो। अनि रिक्रुट भएर 6 हप्ता रिक्रुट तालिम मात्रै भयो। त्यहाँदेखि पाइरो सेना इन्फेन्ट्रीको 10 साताको तालिम भयो। त्यहाँदेखि कर्नल साहबले डाक्यो, इङ्ग्लिसमा यस्तै गर्छ, हामीले यस्तै गर्छौँ र त फुलेको लागि लायक छस्, पठाउँछु भनेर लाप्तानको लागि। मैले इङ्ग्लिसमा सर नो भनेर भने, किनभने प्लाटुन कमान्डर हुनुभन्दा पहिला नै सेक्सन कमान्डर सिक्नु पर्यो। सेक्सन कमान्डर हुनु, सेक्सनमा 10 जना छ भनौँ, प्लाटुनमा 25, 28, 30 जना छ। गर्दाखेरि मलाई एउटा बिल्ल दियो। र त्यति बेला कहाँ कहाँको मान्छेसँग हामी भलाद्मी परिवार के हो, अनि ठेट्न मेट्नासँग लडाइँ गर्दा असाध्यै तालिम गर्दा असाध्यै कठिन थियो। तर साह्रै धेरै आफ्नै देशको मान्छेबारे सिक्यो, मेलमेलापको लागि कसो छ भनेर राम्रै सिक्यो, फाइदा भयो। त्यहाँदेखि कर्नल साहबले के भन्नुभएको थियो, तयारी भएर भन भनेर, र तयारी भएर म लाप्तन तालिमको लागि तयारी छु भने। र ठिक छ हजुर, बेलायतको उत्तर पश्चिमतिर कहाँको ठाउँमा तालिमको लागि जानुपर्छ भनेर मलाई खटायो। जानुभन्दा पहिला 2 साताको तालिम पठाउनु पर्यो। ग्यास लायो भने कसरी पुछ्ने, कसरी साफ गर्ने। तालिम गरेर आयो, 2 हप्तापछि सबै फरकै भयो। बेलायतमा तालिम त होइन, 120 जना इन्डिया गयो, इन्डिया पठायो। जर्मन चाहिँ हाम्रो दुश्मन नै, जापानी दुश्मन हुने। र 1 महिना लाग्यो हावा पानी जहाजमा। र हामी चाहिनेलाई उर्दू सिकाउन खोज्यो एउटा गोरा लाप्तन साहबले। र मलाई केही लागु थिएन, ये मैच है वो कुर्सी है, केही मतलब आएन। र ढिलो भएर मलाई पढ्न दिएन, तैँले गर्दा अरू न पढ्न सक्दैन भनेर भन्थ्यो। ल त लौ। अनि त्यहाँदेखि फेरि बल्ल बल्ल इन्डिया मिलिट्री एकाडेमी आइएमए पुगिहाल्यौँ देहरादुनमा। र कम्पनी 2IC एउटा गोरा कप्तान साहब हुनुहुन्थ्यो, मेरो दाइको क्लासमेट हुनुहुन्थ्यो। र उसले भन्थ्यो मलाई, इन्डिया त्यति बेला जित्ला कि नजित्ला, हार्ने नहार्ने थाहै भएन, त इन्डिया सेनामा भारतीय सेनामा गइस् भने तेरो पछि पछि सिपाही लाग्यो भने जिज्ञासु भएर मात्रै, किनभने तेरो भाषा विज्ञान त केही छैन। गर्दाखेरिमा हुन्छ भने, तर नाम लेखाऊ, उर्दू बोल्ने पल्टनको लागि नाम लेखाऊ भन्यो। हुन्छ पनि भने। अनि हामी चाहिँ इस्वी 1944 साल यही जुलाई महिना जाँदै थियो, अगस्त महिना पुग्यो। अनि त्यति बेला सबभन्दा पहिला नेपाली केटाहरूलाई देखेँ, गोर्खाली भन्ने। देहरादुनमा छाउनी थियो, सेकेन्ड गोर्खा, थर्ड गोर्खा पश्चिमी र 9 गोर्खा क्षेत्री मल्लको पल्टन। ती डफटी केटा हेर्दा छक्क परे। हामी बेलायतमा पढेकै थियौँ, घर थियो, बग्ने पानी थियो, विद्युत थियो, पाइखान थियो, हामीले केही पनि जानेन। त्यो केटाहरूको केही थिएन, सब जान्यो र भाषा पनि जाने, छिङछिङ खेरेखेरि पट्टै नसक्ने, पट्टै नबुझ्ने। यी केटाहरू त्यतिखेर राम्रो कहिले नहोला भनेर नाम कहिले नदिउँ। तर दैवीले गर्दा, दैवीको लीला त्यागी हुन सक्दैन हजुर। पास आउट हुनुभन्दा पहिला, युरोप पुली पाउनुभन्दा पहिला युरोपमा होल्यान्ड भन्ने देशमा लडाइँको समयमा मेरो दाइ बिना स्थिति मर्यो, अङ्ग्रेजी भाषा अबुझ भएर। र म चाहिँ बर्मा लडाइँ केटाहरू, नेपाली केटाहरू गोर्खाली केटासँग जानुपर्ने भएर दाहिने र बायाँ के के भाषा अबुझ भएर, र एकजना मऱ्यो भने यहाँ पहाड घरमा कसैको छोरा, कसैको श्रीमान, कसैको बुवा मऱ्यो भने महापाप लाग्ने। र मेरो दाइ बितेको पर्सिपल्ट उहाँको प्राण आएको कि के आयो जस्तो लाग्यो, र आत्मा हो कि भन्नै सक्दैन, तर जिरिङ्गै जिरिङ्गै भयो 12-18 घन्टासम्म। अनि त्यहाँदेखि अब तपाईँले सुन्नुहुँदैछ। र हामी चाहिँलाई उर्दू बोल्ने पल्टन लेखायो, तर दैवीले गर्दा फर्स्ट गोर्खा राइफलतिर पठायो। अनि जस्तै भए पनि हामीले रोमन उर्दू बुझाएपछि बल्ल त्यति बेला नेपाली भन्दैन थियो, खस गोरो बोल्थ्यौँ। नेपाली भनेको उही 3 सरकार 5 सरकार त्यो काठमाडौँमा बोल्ने मात्रै थियो के त्यति बेला। अनि हामी चाहिँ बर्मा लडाइँ गयो, जापानसँग लडाइँ गऱ्यो, धुमधम भएको थिएन, पेट्रोलिङ गर्दै लाँदै एकपटक भेट्यो जापानीहरूलाई त घाइते भएर केही तलमाथि भयो, केही तलमाथि भएन। एउटा मेरो किताब थियो, यतातिर इङ्ग्लिस सवाल जवाब थियो, यतातिर जापानी सवाल जवाब थियो, र के कसो के कसो हेर्दै गरेकोमा र हाम्रो कम्पनीदेखि अगाडि पेट्रोल गएको थियो। अन्त यो घाइते जापानीलाई मैले कतिजना अगाडि छ भनेर क्या अरू त कति लामो पो दिएछ र अन्त म तर्स्यो। हाम्रो पेट्रोल कम मान्छे मात्रै थियो, कमजना मात्रै, अनि यति धेरै जापानी अगाडि घाटो होला भनेर, तर अब बुझ भएर उसले आफ्नो पल्टनी नम्बर देखाउन खोज्यो के। अनि लडाइँ सुल्ला भयो, हामीले बेलुकीको खाना खाँदै थियो र टेलिफोन टक्कर कर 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 मात्रै भयो। एजेन्ट साहब जानुभयो, अँ अँ ओ भन्दै लाने के कसो लडाइँ सक्यो भनेर खुसी भयो। म त त्यति बेला पिउँदै पनि पिउँदैन, धुम्रपान मद्यपान निषेध मेरो, ऊ त पियो। भोलिपल्ट टेलिफोन फेरि कर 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 घाँटी थिएन, कर कर मात्रै करायो। एजेन्ट साहब जानुभयो, टाउको दुख्दा ओहो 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 भन्यो कि गल्ती भएर लडाइँ सके पनि थिएन। एक हप्तापछि लडाइँ सिद्धियो, भागी माने भएर त्यो समयभित्र मान्छे घाइते भएन पनि मरेन। त्यहाँदेखि के भयो भने हामी चाहिने मेरो पल्टन ब्रिगेड डिभिजन चाहिँ 20 नम्बर डिभिजन। त्यति बेला भियतनाम बोल्दैन थियो, फ्रेन्च इन्डो चाइना बोल्थ्यो। हामी वहाँ गएर जापानको हतियार उठाउनु, जापान चाहिँ हार्यो, जापानको हतियार उठाउन गयो। र शर्तनामा के भयो भने हर्व भएर कालो झन्डा देखाउने, यो रातो जापानको घाम नदेखाउने, कालो झन्डा देखाउने। अनि उहाँको भियतमिन भन्ने फ्रान्सी कोलोनी नआओस् न भनेर लडाइँ गर्यो। हामी चाहिँ हतियार उठाउन मात्रै तयार भएको थियो। अनि शर्तनामा हात उठाउने शर्तनामा के हो, जापानी बटलियन दोहोरो थियो, यामागिसी र ताकाहासी भन्ने, उनीहरूले लडाइँ गर्नुपर्ने जबसम्म हतियार थिएन। तर बटलियनले घनले नभ्यायो भने, भ्याइन भने फेरि इन्डिया आर्मीको पल्टन जोड्नु पर्यो। र एकपटक ताकाहासी बुताए बुताए बनेको गन र हाम्रो फर्स्ट फर्स्ट गोर्खा राइफल सँगै गएर उनीहरूको 3 कम्पनी, हाम्रो एउटा कम्पनी। र शर्तनामाले गर्दा इन्डिया आर्मीको मान्छे जो वरिष्ठ छ त्यो जापानभन्दा वरिष्ठ। जापानी त गणपति थियो, म चाहिँ यो पाएको 10 महिना मात्रै थियो। कङ भन्छु खास गरी भियतमिन त होइन, भियतकङको विरोधी पुरा बटल्यान्ड र हाम्रो बी कम्पनी फर्स्ट फर्स्ट गोर्खा राइफल लडाइँ गर्यो। जापान भाषा के जान्ने, जति पनि जानेन, दोभाषी थियो। लडाइँ भर्खर मात्रै सिक्यो, वा निष्ठुर पो थिएछ बर्मामा। अनि बर्मामा त हार्यो। त्यो फ्रेन्च इन्डो चिना कोचिन चिन भन्ने प्रान्त लडाइँ पनि भएको थिएन, त्यसो भए त हारेको पनि थिएन। त बच्चा एम्पररले नो फाइटिङ भनेको थियो, लडाइँ नगर। अनि जापानको यति जापानहरू यति अनुशासित भएर म भर्खरको 20 वर्षको केटा बटले कमान्डर हुन त मिल्यो। अस्थायी कप्तान भयो, अस्थायी, थाहै होइन।
क्याप्टेन हुनुहुन्थ्यो। हजुर हजुर।
अनि जब हामी सकिहाल्यो, बिचमा लडाइँ थियो, लम्बो चौडो नगर्ने। फ्रान्सको प्रतिनिधि थियो कर्नेल, बहादुरी थियो, भिर थियो, तकमा बहादुरी लेखाउँछु भन्यो, हुन्छ भने फ्रेन्ची भाषामा पनि जानेको थियो। तर उसले गोर्खालीको विरोधी गर्यो पछि। अनि मैले औँले ठाडो पार्यो, यस्तै हाम्रो मान्छेसँग यस्तै बोल्न सक्दैन बुझ्यो भनेर पछि रिस आयो, तेरो बहादुरी तकमा काट्छु भनेर भने। र त्यहाँदेखि सुल्ला भएको थियो। तर सुल्लाको समय यत्रो लडाइँको बेलाको सेना घटाउनु पर्यो। कर्नल साहब एकदम राम्रो मान्छेले त के गर्लास् भविष्य सोचे पनि थिएन। त्यति बेला नेपालीसँग मिलिजुली भएर भाषा त राम्रो बोल्यो, त्यसो भए त सँगै बसौँ कि भनेर इन्डो चिनदेखि हामी चाहिँ इन्डिया फर्किएर जाँदाखेरि बिचमा सिङ्गापुरमा एउटा बैठक थियो, बेलायतदेखि आएका टोली थाहै हुने नहुने। र 5 दिन हामी चाहिँ बसिहाल्यो, के के कसो के के कसो भयो, र पास भयो। त्यहाँदेखि बसिराखियो रहेछ। अनि उहाँ इन्डियामा गएर इस्वी 46 47 त असाध्यै कठिनै भएछ। र भारतीयहरूले इङ्ग्लिस अङ्ग्रेजको विरोधी भयो।
हजुर।
किरी चाहिने फेरि यहाँ ताङतिङ डाँडा छ, हाम्रो ठाउँ अफगानिस्तानको सिमाना। र 14 अगस्त 47 हामी इन्डियामा निदायो, 15 अगस्त 47 पाकिस्तानमा बिम्ज्यो।
हजुर, बाँडियो।
र त्यहाँदेखि हामी चाहिँ बल्ल फेरि वा बर्मा गयो। इन्डिया आर्मीको मान्छेको पल्टन इन्डियामा रह्यो र हामी कुइरेको सन्तान चाहिँ वा ब्रिटिस आर्मीमा 4वटा पल्टन गयो के, 2nd 6 7 10 Gorkha rifle.
हजुर
र हामी इन्डियादेखि आफ्नो ब्रिटिसको चाइमा गयो।
हजुर
र त्यति बेला रङ्गुनमा थियो, रङ्गुनमा 10 दिन बस्यो। 4 जनवरी 48मा स्वतन्त्र भयो। अनि 9 जनवरी हामी जहाज, पानी जहाज मलाया गयो, मलाई छैन मलाया।
मल्लायो।
र नयाँ पल्टन, नयाँ केटा, पश्चिमी पल्टनदेखि पूर्वले पल्टनको केटा, तर नेपाली नेपालीले हुन्। र त्यति बेला मिलिजुली भएर सबै बुझिहाल्यौँ। अनि त्यो महिना, त्यो सालको जुन महिना 10 वर्षसम्म लडाइँ थियो जङ्गुमै, गेरेला लडाइँ। र जम्मा जम्मा मैले 10 वर्ष जङ्गल बस्यो, बर्मामा र इन्डो चिनमा, बढी मात्र मलायामा। र कम्पनी कमान्डर हुँदाखेरि विश्वको सबभन्दा राम्रो सैनिक गए, म पनि गइहाल्ने। र यही 10 वर्षभित्र कुनै एउटा सिपाही घाइते पनि भएन, न मर्यो। र यति हामीलाई पत्याउँदै गर्दै लाँदै अरू गोरा साहब चाहिँ आँखी गर्यो जस्तो बुझ्यो। र मैले चप्लुसी पनि गरेन, भोलि मात्रै बोल्दै गर्दै लाँदै मजा पनि लाग्यो। तर जङ्गलमा हुँदाखेरि हजुर ऊ छिटोको आफू छिटो, तर भएको जति कोही बेला 80 जना, कोही बेला 60 जना, कोही बेला कतिजना हुँदाखेरिमा मेरो ठिक कामले गर्दा सफलता असफलता, मान्छे चाहिँ जिउँदो हुने कि नहुने कर्तव्य त ठुलो पो रहेछ। भाग्यमानी भएर ट्याक्टिक खेल्न जानेर सफलता भयो। र लडाइँको बेला तथ्याङ्क गर्दाखेरि 92 जना, प्रत्येक 92 जनामा एकजना गोर्खाली चाहिँ तगमा पायो। अब मेरो कम्पनी चाहिँ 100 जना मान्छे आउँदै जाने, 100 जना। यही समयमा 11 जनाले पायो। हौसला पनि राम्रै। अनि त्यहाँदेखि विराम अरू कम्पनीभन्दा आधा मात्रै विराम हुने, किनभने मैले स्याहार गर्दै लाँदै पत्यायो। र कतै सर्व भएर आउँछ भनेर गएकै भनेर पत्याइन। गर्दाखेरि फेरि के कसो भयो भने 10 वर्ष नै 8 वर्ष जङ्गल बसेर हङकङमा 2 वर्ष बस्यो। अनि आधुनिक लडाइँ सिक्नु पर्यो। त्यति बेलाभन्दा पहिला मैले हङकङ हुँदाखेरि चिन बुझायो, पहिला उर्दू पनि बुझाएको थियो, मौखिक मात्रै, नेपाली पनि लिखित पनि भइगयो। अनि चिन बोली मात्रै आफ्नै काममा आफ्नै समय। फेरि फर्केर आउँदाखेरि एउटा कस्तो काम थियो भने लडाइँको बेलादेखि 20 वर्षसम्म असभ्य मान्छेलाई चिन गेरेलाले पेलिराखेको थियो थाइल्यान्ड र मलाया पछि मलेसियाको सिमानामा। र वा असभ्य चार औँले भए पनि 300 मात्र गर्न जान्ने। र उहाँको मान्छे चाहिँ कुहिरेको सन्तानलाई हेरेर भाग्थ्यो। तर मैले उनीहरूको भाषा सिक्यो, पोहोर पछि सिक्यो। वा उनीसँग बोल्दै लाँदै बुझ्दैन भनेर जस्तो के भाषा बोल्दै त्यहाँदेखि उनीहरूसँग अर्कै भाषा बोल्दाखेरि बल्ल मेरो अन्तर्गतमा आयो। र त्यही टोली चाहिँ चिनको विरोधी सबभन्दा वरिष्ठ मुखियाको छोरा, भाइ र एकजना डाकुको ठुलो प्रतिनिधि, गेरेलाको ठुलो प्रतिनिधि चाहिँ मेरो अन्तर्गतमा। उसको शर्तनामा मै मात्रै, अरू कुहिरी नजाने। र गेरेलाको टोली जत्रै गोर्खालीको टोली 9 जना गयो। र गेरेलाले लाउने जुत्ता लाउने, सरकारी जुत्ता नलाउने, पाइलो चाहिँ खेद्न नपरोस् भनेर। र त्यहाँदेखि खानेकुरा जहाजबाट एयरड्रप नपाउने, किनभने चिन गेरिलाले जहाज घुम्दै गरेको सुन्यो भने सिपाही छ भनेर चुप्प लाएर गयौँ। र कतिसम्म कम खाएर मर्दैन भनेर र लम्बो चौडा नगरौँ। आखिरी बोक्दा बोक्दा पाउन्ड, म त 133 पाउन्ड तौलको थियो मेरो, 128 पाउन्ड बोक्यो।
अरू 9 जना, म त 38, 37, 38 वर्षको केटा थियो, मान्छे थियो। उहाँ भारी चाहिँ आफ्नो जिउको परिमाण, टाउको परिमाणमा गह्रौँ थियो। 500 फुटदेखि 4500 फुटसम्म वा 2000 चारपाटी किलोमिटरको क्षेत्रफलमा। र यो डाकुलाई, चिन डाकुलाई, चिन गेरिलालाई नदेखेकै 5 वर्ष भएर 52 दिनपछि 200 गजले एउटा असभ्यले हामीलाई ठग्यो। तर 1 केजी खाने कराले 6 दिनसम्म भर्नुपर्ने। त्यो माओ सेतुङको अन्तर्गतै थियो नि, तर उनीहरूको चिन, उनीको धनी कमान्डर चिनपेङ, अनि चिनपेङ माओ सेतुङसँग सम्पर्क राख्यो।
हजुर।
थाइल्यान्डको साउथदेखि बेजिङसम्म।
हजुर।
त्यही एउटै हो।
कति सालतिरको कुरा हो?
यो चाहिँ नि हजुरको 61 निकाल्दो अनि 63सम्म, किनभने 70 दिन अनि 80 दिनसम्म हामीले गर्यो।
हजुर।
र भोक भनेको खुट्टा सर्नु नसक्ने गरीसम्म हिँड्यौँ। केटाहरू 9 जना 9 जना 9 जना म पुरै गर्यो। र राम्रो के भयो भने एक दिन गुनासो थिएन, एक दिन व्यथा पनि थिएन। र बेलायत ब्रिटिस सेनाको सबभन्दा विशेष सेनाको कमान्डिङले मेरो मान्छेले गर्न नसक्ने भन्थ्यो। र हाम्रै केटाहरू जो भए पनि मिल्ने। र त्यहाँदेखि म कमजोर भएर मलाई बेलायत बिदा पठायो, तर आधा भएर मलाई फेरि डाक्यो र बोर्नियो पठायो। वा सिमानाको एक किसिमको प्रहरी जस्तो भयो, सशस्त्र प्रहरी जस्तो। र म चाहिँ 2 सेनाको कर्नेल, 3वटा प्रहरीको सुपरिन्टेन्डेन्ट र एक अर्कोले अर्कोले तलब दिँदैछ भनेर 10 महिनासम्म तलबै पाइनँ।
ए हजुर।
र गोर्खाली नभएकोले गर्दा बडा कठिन थियो। म जस्तो मान्छे त्यस्तै काम कहिल्यै भएको थिएन। र सरावाको पुलिस पिँढीहरूले तँलाई त यति मान्दैन, हतियार पनि नदिने अनि सघाउने मान्छे नदिने। राइफल मैले सेनाबाट माग्यो र एक्लै बाक्लो जङ्गल जानुपर्ने, सिपालु सिपालुहरू।
हजुर। हजुर।
1 वर्ष 2 दिन बस्यो हजुर, अनि महिनै पछि गयो भनेर।
हजुर।
अनि एकपटक त उहाँको मान्छे छैन, टाउको चिनाउने मान्छे हो। र एकजना न्यु खोज्ने आयो, इबान जाति, इबान भाषा पनि बोलिहालेको थियो। र उसको हातमा 18वटा डागी थियो। र मैले के हो यो डागी भनेर, जति मान्छेको टाउको छिनायो डागी लायो भनेर भन्थ्यो। प्यारा कम्पनी गयो 3.5 वर्ष। अनि त्यहाँदेखि जङ्गल वारफेयर स्कुलको चिफ इन्स्ट्रक्टर 1 वर्ष, कमान्डिङ 2 वर्ष, 2.5 वर्ष। त्यहाँदेखि कुटनैतिक काम गर्यो लाओसमा, लाओ भाषा चिन लिपि पढ्न बोल्न लेख्न जान्यो। र जङ्गल वारफेयर स्कुलमा मेरो विद्यार्थी थाई र भियतनामी भएर थाई पनि लेख्ने पढ्ने बोल्ने जाँच दिने भियतनामी बराबर। अनि त्यहाँ लाओसमा हुँदाखेरि लाओ भाषा जानेर ठुल्ठुलो सैनिकसँग लेक्चर गर्दा, हजुरको स्कुल जस्तो लेक्चर गर्दा दिनै पछि इङ्ग्लिस र फ्रान्स नलगाए 4 5 4 5 यसरी भाषा बोल्थ्यो। अनि त्यहाँदेखि हुँदाखेरि तेरो अन्तिम काम या भर्ती केन्द्र पक्ले हावामा आउन तयारी छस् के भनेर तयारी छु। अनि त्यही हजुर इन्डियाको त्यो बाहिरदेखि मुनि क्या।
पक्ले हावा, इन्डियाको पक्ले हावा। हजुर
र म 12 बजे पुग्यो जहाजमै, 4 बजे दुगुर्न जाउँ भनेको कोटा कस्तो कस्तो यसलाई पो भेट्यो।
हजुर।
र त्यहाँदेखि त उहाँ चाहिँ नि चौकमा काम गर्नु हुँदै थियो। र त्यहाँदेखि ओहो एउटा बुढो थियो, बाजे बाजे एउटा नयाँ गोरा आयो पाउँछ भनेर। अनि होइन र गोराले यसको अर्को नाम गरिबको राजा हो।
हजुर।
अनि त्यहाँदेखि त बुवा छोरा भयो, अर्को साल त 50 वर्ष पुग्छ होइन। र
भनेपछि छोरा उहाँ पक्ली हावामा भेट्नुभयो।
हजुर, अनि उहाँ 2032 साल फागुन 17 गतेदेखि नेपाल बस्दैछु।
त्यसपछि रिटायर भएपछि आउनुभयो यता नेपालमा?
नै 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 भर्तीको काम यतै आयो। र भर्तीको काम हुनुभन्दा 6 महिना पहिला मलाई क्यानाडाको कोषले गर्दा दुर्गम क्षेत्र मावि के चाहिन्छ भनेर र पूर्व र पश्चिम पिसो र दुर्गम क्षेत्रको माविकोमा गएर सब बुझेर के अनि त्यो बुझायो। अनि क्यानाडाको कोषले त्यो माविहरूलाई सघायो। त्यहाँदेखि बल्ल फेरि भर्ना चाहिँ 76 को नोभेम्बर 17 हो कि। अनि दुई वर्षपछि जनमत सङ्ग्रहभन्दा 1 महिना पछि यहाँ पोखरा सार्यो तलुदी।
हजुर।
र जम्मा 5 वर्ष 5 महिना 1 हप्ता 5 दिनसम्म मैले जम्मा 2400 2124 जनालाई भर्ती गराएँ ब्रिटिस आर्मीलाई र सिङ्गापुरलाई। त्यहाँदेखि रामचन्द्र आदर सिंहज्यूले अञ्चलाधीश होइसिन्थ्यो, त्यति बेला उपकुलपति होइदिन्थ्यो काठमाडौँमा, मलाई डाक्यो अनुसन्धान केन्द्रमा सहायक प्राध्यापक गर्न आइज भनेर। र त्यहाँदेखि 45 महिना 5 दिनसम्म उहाँ काम गरेँ। त्यहाँदेखि थाई बसोबास पायो। मैले वीरेन्द्र सरकारलाई बिन्ती टक्रायो, किनभने अनसन जस्तो भएर उही 202 दिन 1 केजी खानेकुराले 6 दिनसम्म उबार्ने भएर के आँखा गयो। र डाक्टरले आँखा खोल्यो, धुमेको ताछेर फेरि टाँकी लायो, तेरो टाउको ठोक्यो भने आजीवन अन्धकार होलास् भनेर।
अनसन।
उनीहरूलाई एउटा आइमै आयो, अन्तिम मौका बिहा गर्ने, त्यो भाग्यो। अन्त बिहा नभएको फाइदा भयो, किन 2 वर्षपछि क्यान्सरले मऱ्यो, सानो बच्चा भए त कठिन हुने थियो। एउटा बहिनीसँग बिहा भनेको बसौँ भनेको ऊ मोटर गाडीमा मऱ्यो। त्यसो भए त छोरा बुहारीसँग बस्नु मात्रै, किनभने यहाँ त बडो कठिन छ। अनि वीरेन्द्र सरकारले अभूतपूर्वले के बक्स्यो भनेदेखि एउटा लालमोहर सबभन्दा पहिला विदेशीले बेला घरधनी र जमिनधनी हुन पाउने भयो। अनि छँदैछु। र हामी यहाँ आउँदाखेरि कर कुष्ठ लागेको डरले गर्दा खाली थियो यहाँ, तर म कर कुष्ठबारे पोहोर जानेछु।
हजुर।
वा कुआलालम्पुरको छेउतिर कोर कुष्ठ लागेको रहेछ, 9 जना नेपाली थियो र उहाँको डाक्टरसँग मिलिजुली भएर जम्मा 1000 जना कोरी थियो। सर्वभेद भएन भने यहाँ बस्यौँ। छोरासँग के गरौँ भनेर मर्निङ वक, त्यहाँदेखि उपन्यास होइन, उपन्यास लेख्न लायो। अनि आत्मकथा पनि 3वटा लेख्यो। अनि ती लेखलाख गर्दै लाँदै त्यसो भए त आजसम्म छँदैछु। तर किन कसरी भाँच्यो भनेदेखिलाई दुई मुख्य कुरा छ, स्वास्थ्य राम्रो, मन ढुक्क। वा धुम्रपान मद्यपान छँदै छैन, थिएन पनि। र म चाँडै निदाउँछु, यो पढ्न दिँदैन अहिले, यसले त काम लिपि टिप्दैन, आँखा गल्छ। 7 बजी निदाउँछु, 6:30 बजे खाएर 4 बजी उठ्छु ओर्छु, चिया खान्छु यहाँसँग, र्याङठ्याङ हुन्छ, त्यहाँदेखि पट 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 घुम्छु। र त्यहाँदेखि फेरि स्क्रिनमा, कम्प्युटरको स्क्रिनमा लिपि ठुलो पार्छ अनि मैले कथा लेख्दै गर्न सक्छु। तर अरू के छ भने जे जस्तो भए पनि डर र जग हुनु पर्यो, इङ्ग्लिस फर्म बेस, अनि वा विपरीत अल्टरनेटिभ, र जगेर रिजर्भ। सैनिकतिर हुँदाखेरि त्यस्तै र सिभिल हुँदाखेरि त्यस्तै।
हजुर।
अब सरकारले यहाँ बस्न दिन्छ दिन्न भनेर त्यो निश्चित नभएसम्म यहाँको लागि लाउने र यो बेलायतको लागि लाउने र यो के पोरे कुन चाहिँको लागि जगेर पैसा जगेर लुगा राख्नु पऱ्यो भन्ने कुरो क्या।
हजुर
र अर्को इङ्ग्लिसमा stand up and be counted, कतै न कतै नभई नहुने भन्नु नडराउ। म एउटा उदाहरण दिनु पर्यो। गोर्खा प्यारा कम्पनीमा हाम्रो गोर्खाले प्यारा पे फाल हान्ने दिनमा त्यति बेला 4.5 सिलिङ पाउँथ्यो र कुइरेको सन्तान गोराले 7.5 सिलिङ पाउँथ्यो दिनै पछि। रिसाइयो ठुलो जसाबहरूकोमा कसरी नेपाली जमाना यति फरक पार्छ, मेरो नेपालीको लागि बराबर हुनु पर्यो गोरासँग कसरी फरक पार्छ।
हजुर
अनि उनीहरूले होइन जिउबारे होइन, नेपालीले यसको लागि नाम दियो भने यति मात्रै दियो, गोराले यति यति। अन्त दिने पछि मैले लायो र त्यहाँदेखि गोराको चाहिने बराबर कसरी पारौँ भनेको मैले regimental medical assistant grade 2 पार्यो। अनि मेरो प्यारा कम्पनीको सिपाहीले हवलदार मेजरको तलब बराबर पायो। म त छाएको 43 वर्ष भयो प्रभु, बराबरै हुनै पर्यो, बराबरै होला। म त 60 वर्ष अगाडि कुरा गरेको के त्यति बेला।
अनि हजुर बुवा, अहिले पनि हजुर 100 वर्ष काट्नुभयो होइन, शताब्दी पुरुष होइन।
हजुर,
अहिले पनि हामीले हेर्दा 70-80 वर्षको बिचमा हुनुहुन्छ कि जस्तो के, फेस पनि यति राम्रो छ, अनि बोली पनि यस्तो प्रष्ट छ।
आँखा तपाईँकै हो, मेरो होइन।
अनि यो स्वस्थ र यस्तो खुसी हुनुको यसको राज के हो, यो यसो बताइदिनुहोस्।
त्यो त अघि भने। हुन त बुवा बुवाको परिवार आयु लमिनी भयो, आमा चाहिँ र फुपू चाहिँ 100 वर्ष टेक्यो, पुरो भएको थिएन, टेक्यो। र कान्छी आमा चाहिँ निना चाहिँ टेक्यो। यस्तै पो थियो के। त्यसो भए त खुनमै त्यस्तै होला। तर उहाँ लापरवाही नगर्ने र आफ्नै स्वास्थ्यको लागि। अब यसलाई पनि सोध्नुहोस् न, मेरो दिनको काम, मेरो आनी बानी कस्तो छ भने, किनभने केही नगरी बस्यो भने बिग्रिन्छ र सुकिहाल्छ। अनि बिहानै पछि उही 7 माइल हिँड्छु, 11 किमी यो सैफनका।
7 माइल।
र गएको कति वर्ष सालै पछि किताब लेख्यो, कति 15 वर्ष, जम्मा 27वटा छापेछ लगातारै, कति भयो 17-18 वर्ष।
हजुर 15 वर्ष, अहिले 17।
अनि त्यो 9वटा चाहिँ लगातारै 108 मिडिया भनेर टिभी निकाल्दैछ। 90 वर्षसम्म कपिराइट पो डब्बु अनि परिवार।
हजुर
अनि गर्न सकिन्जेल गर न। म धेरै खान्न, 11 बजे यति खान्छु, 6:30 यति यति त दैवीलाई सोध्नु पर्यो।
हजुर।
तर 10 वर्ष जङ्गल बस्दा हाम्रो बिदा चाहिने लडाइँको बेला र मलाको झगडाले गर्दा तोकेको चाहिने भन्दा आधा। र वा एसियाली महाद्वीपको केटीसँग किन नगर्ने। मेरो खुकुरी भैँसमा ठेम्बर कस्तो भन्थ्यो भने न मुवा न बुवाको परिवारमा मिल्ने। अनि mummy daddy why you make me, nobody loves me. बेलायत र अमेरिका गर्दाखेरि त्यस्तै बनाउनु महापाप। अनि जे गरे त पनि गरिएकै। योभन्दा राम्रो परिवार छोरा बुहारी, 3जना नातिनी, 2जना डाक्टर नै छ, एउटा मास्टर चाहिँ ह्युमन रिसोर्सेस छ बेलायतमा, वा जेठा नाति चाहिँ उस्ताद the queen Gorkha इन्जिनियरमै छ, कान्छा चाहिँ उसको बुवाको पाइलट टेक्दो रहेछ। बेसरी राम्रो फोटो खिच्न जान्दछ, उसको क्याफे छ र केही टिस लागेको छैन। गर्नुपर्ने भए त दाइबीले लाउने थियो। र त्यो टेकबहादुर होइन छेत्री धामी वा चाहिँ एक माना चमु यो दुई आउनेले सुमसुम्याउँदा आकारदेखि लिएर हालन्त मेरो छोरा पुरो जान्यो सानोदेखि। छोराले बुवा कस्तो छ भने त्यहाँदेखि 12.5 मिनटसम्म अनि उसले भन्थ्यो सबभन्दा पहिला बिहा मिल्नै थियो, नपाएकोमा अरू कहाँ पाउने। र 70 वर्ष अगाडि, 70 वर्ष अगाडि 4.25 वर्ष बर्मा इन्डिया, बर्मा लडाइँ, इन्डिया पाकिस्तान छुट्टा भिन्न भयो, मलाई आएको झगडा, पानी जहाजमा चढेर जेनी भन्ने केटी र म बिहा गरौँ भनेको त कहिले छस् भनेर त्यसलाई र मलाई बेलायत पुगेर भएन। 70 वर्षपछि
हजुर।
त्यो बात त्यही हो।
अच्छा।
मन परे काम त सितिमिति त हुँदैन। मैले के जानेछ भने हुन्छ नै भनेर भनेपछि कहिले हुँदैन। किनभने केटाहरूलाई लेक्चर गर्छु बाजे नाते कथा 8119 जनासँग कुरा गरे इस्वी 2002 देखि र 3 करोड त्यति हुन सकेन। आमा र बाबु दाबीको लीला र केटालाई खाएको कसम जनाइ लाउने भन्दा भरिलो छ। जनाइ लाउने आफ्नो लागि हो या कसम खाने समूहको लागि हो। तर हजुर जस्तो सिभिल तिस्रा चाहिँ मेरो लागि नेपालीहरू विश्वमा सबभन्दा राम्रो मान्छे रहेछ। म त घुमिसक्यो विश्व घुमेर, अनि जहाँ हुन माग्छु छँदैछु, जोसँग हुन माग्छु छँदैछु। अनि भाषा नेपाली भाषा मेरो डिग्री छ के अरे, कार्की कुकुर लेख्न जानिहाल्यो, आज डिग्री भयो।
ए नेपाली
वा
कहाँ पढ्नुभयो?
होइन यस्तै छ, member of the Chartered Institute of Linguists, pass mark 90, लिपि असाध्यै कठिन छ, फर्स्ट क्लास इन्टरप्रेटरभन्दा माथि पो रहेछ। र विश्वकै विश्वविद्यालय बिए हन बराबर मान्छ। र म त अरू 9वटा एसियाली भाषा बुझाइसक्यो, तर नेपाली वा बेलायतमै इन्स्टिट्युट त्यति बेला चार्टर्ड इन्स्टिट्युट थिएन, मैले जाँच दियो, आँखा चाहिँ काटेको थिएन र धमिलो भयो। अन्त असाध्यै कठिन थियो, एउटा पेपर फेल खायो, त्यो त संस्कृतितिर भाषा थियो, म सकिनँ, कतिले फेल खायो। र त्यहाँदेखि त अरू छक्क पर्यो। अनि आँखा काटेपछि, एउटा आँखा काटेपछि हङकङको हस्पिटलमै चस्मा पायो, नमिलाएकै, र एउटा सानो बढाउने यहाँ थियो, लायो अनि यहाँ रुमालले छोप्यो र त्यो बिगारेको फेल खाएको चारवटा लिखित रूपमै थियो, एउटा फेल खाएको आयो र 3 घन्टासम्म अगाडि लेख्यो, ढलेको भने निक्लिने, यो सानो बढाउने, यसो बसे पनि खस्ने, त्यसो भए त ठिकले लेख्दै गर्दै र आँखा कठिन भएर पाइला नै 20 मिनट थप दिनुभयो, मैले आफैले 20 मिनट थप गरेँ र चिठीमा मैले लेख्नै पढ्नै भ्याइन सकेपछि 20 मिनट यस्तै भयो, मैले सम्झायो र मैले एउटा वर्ल्ड रेकर्ड स्थापित गर्यो, सबभन्दा पहिला नेपाली दिने यो तह।
अनि त्यहाँदेखि दोस्रो वर्ल्ड रेकर्ड स्थापित गर्यो, सबभन्दा पहिला फेल खाने के। त्यहाँदेखि छोरालाई भने अब तेस्रो वर्ल्ड रेकर्ड त भएन भने कि त सबभन्दा पहिला दुई पटक फेल खाने कि सबभन्दा पहिला पास हुने। पास भयो यार, खुसी भएको थियो होइन र?
हजुर। भनेपछि नेपाली विषयमा, नेपाली भाषामा चाहिँ डिग्री गर्नुभयो हजुरले।
त्यो भन्नु सक्छ, किनभने बिए हन लाग्छ।
हजुर हजुर।
अनि उहाँ पुरो लिखित रूपमा त्रिभुवनले होइन
हजुर,
यो विश्वविद्यालयले दिएको छ नि,
त्रिभुवन विश्वविद्यालय।
त्रिभुवन विश्वविद्यालय,
यहाँ मेरो पुरा अधिकार नम्बर छ। खै सबैको फरक भयो। र हामी चाहिँ सबभन्दा पहिला यहाँ हजुरको चाहिने 2016 साल वा वीरनगर होइन
वीरगञ्ज,
होइन, यहाँ दक्षिण बाहिरदेखि जहाज आयो अनि यहाँ जहाजदेखि काठमाडौँ गयो, घुम्न आएको थियो।
बुटवल, भैरवा, बुटवल। हजुर
तर घुम्नु पनि पाएन। तर भर्खर यो पुरानै जहाज गिर कौसीबारी थियो होइन।
हजुर।
हजुर
अन्त अहिले त होइन, यहाँ पहिलेको चाहिँ दोहोरो झुप्रो मात्रै थियो।
हजुर
यो बुढो गुरुङ आयो, अन्त यसलाई जहाज भन्छ होइन र हजुर हो। अनि आएपछि दुगुर्दाखेरि हिँड्दाखेरि खुट्टा चल्दैन, कराउँदाखेरि मुख पाउँदैन, उठ्दाखेरि पखेटा हलाउँदैन, यसलाई भन्छ जहाज भन्यो। अनि बुवा चाहिँ छोरा चाहिँ लमजुङ बस्ने, आइरहने, एक किसिम उहाँको केन्द्र पर्ने र यहाँको जमिन धनीको छोरा मैले भर्ती गराइदियो। र त्यति बेला कोरको कुष्ठलाको डरले गर्दा खाली थियो।
हजुर। खालि थियो।
अनि राति पछि स्याल कराएको सुन्यो, राति पछि स्याल करायो होइन र।
अनि
अनि मालसाम्पर पुरो खेलिरहन्थ्यो यो।
त्यो बेला नेपालीहरूले यहाँ वरिपरिको मान्छेको पानी खाँदैन थियो, त्यो कुष्ठरोगीसँग सम्पर्कै नहुने।
ए, सम्पर्क भयो भनेर। हजुर हजुर
अनि छोराले मलाई के भन्नुभयो भने अङ्ग्रेजको कर्नेल कोर कुष्ठ लगाएको छेउमा आएर नडराउँदै गरेको म कोरे रूप सबभन्दा पहिला छिटो जाति हुन्थ्यो मनको कुरा
हजुर
है,
हजुर
सानो कुरा होइन होइन। अन्त सालै पछि क्याम्पमा हुँदाखेरि बुवा छोरा घुम्थ्यो। मेरो मर्निङ वक कोभिडभन्दा पहिला वा 18 to 20 किमी बिहानै पछि 4 घन्टाभन्दा मुनि भयो भने कार्यक्रम छ होला भनेर, र 4.5 घन्टादेखि 5.25 घन्टासम्म हिँड्दै गर्दै लाँदै, केटाकेटीसँग खेल्दै लाँदै, रमाउँदै, कुकुरसँग मिल्दै लाँदै मजा लाग्यो।
हजुर हजुर।
तर कोभिडदेखि नसक्ने, एक त थपक्कै बस्ने ठाउँ छैन, थपक्कै बसी उठ्नु सक्दैन, अघिदेखि राख्न वगेर
अहिले घरमै घुम्नुहुन्छ?
किन चक्कर लाग्यो भने यहीँ नै, देश जान पऱ्यो यहीँ नै।
चाहिने। हजुर, अहिले सुरक्षित भयो। हजुर
र छोराले ठिक गर्नुहुन्छ, जबरजस्ती नगर्नु भनेर।
हजुर।
तर भोलिपल्ट जस्तो कि म आज पनि क्याम्प जान्छु, इस्वी 1998 सालदेखि गोरा साहब आउँछन् पिँढीहरू र भाषा सिक्न आउँछ 3 महिना
नेपाली भाषा।
नेपाली भाषा।
हजुर।
र मैले पृष्ठभूमिको कुरा गर्न जान्छु र बेलुकी सँगै खान्छु ओर्छु ऱ्याङठ्याङ।
हजुर
अन्त निन्द्रा अलिक ढिलो भयो भने भोलिपल्ट जबरजस्ती नगरौँ भन्छु, नत्र त गइहाल्छु।
हजुर।
यो छोरा चाहिने छैन भने म 4:30 बजी उठ्छु। परिवारले एउटा ढुङ्ग्रो, चियाको ढुङ्ग्रो राख्छ, पियो अऱ्यो। अन्त अस्ति छोरा चाहिँ बाहिर हुँदा म 4 बजेर 20 मिनट अँध्यारोमा थियो। आफ्नै अनुभव मात्रै पो कुरा गर्न सक्छु। अनि सबभन्दा मलाई राम्रो हुने, अनौठो हुने, फेल खाता पनि यति नोक्सान आएन। मेरो आइमाई चाहिँ भाग्यो, मजाको परिवार पायो।
अच्छा।
वा staff and command college pass mark 50, 49.8 पायो, फेल। के भविष्य हुन्छ र? हजुर, मलाई अनौठो काम पठायो, अनौठो ठाउँ पायो, वा थप सातवटा एसियाली भाषा बुझायो। र उहाँ लाओसमा हुँदाखेरि फ्रान्सी र अमेरिकन भएकोले गर्दा उहाँ मन्त्रीले सल्लाह माग्थ्यो, सेनापतिले सल्लाह माग्थ्यो उही लाओ भाषा। र बोर्नियोमा मनबाट इन्डोनेसियाले जित्यो कि सिमाना व्यापी म एकजना इबान भाषा, हुन त 26वटा भाषा थियो, मलाई इबान भाषाले गर्दा विरोधी हुनेहरू चाहिँ नि वा केटाकेटी चाहिँ लाई पड्कायो गर्दा नि यसो पो यसो के अनि झुप्पै भयो। अनि आमा झुप्पै आयो, त्यहाँदेखि छोरा मान्छे चाहिँ खुसी भएर सरकारतिर ढल्क्यो। अनि स्टाफ कलेज पास भएको भए त अफिसमा काम चलाउने। अघि त यो असभ्यलाई के उकास्यो, कुनै अरू मान्छेले उकास्न सकेन।
अच्छा।
हजुर, मैले पाँचवटा एसियाली भाषा बुझाउँदै लाँदै गर्दा बलै जित्यो, पायो। गर्दाखेरि त सफलता पनि हो, नाम त छ मेरो। र स्टाफ कलेज पास भएको भए यति मलाई नराम्रो लाग्यो, फेल खायो भनेर नै अर्को बाटो खोल्छ।
अच्छा।
र बहादुरी लेखायो, लेखाएको जति मेरो कम भनेको 5वटा हुने थियो, अनि आइन। अकबरी सुनलाई कसी लाउनु पर्दैन, राम्रो मान्छेलाई सिँगार्नु पर्दैन। अनि जङ्गलमा हो भने त साप तिमीसँग काम गर्दा डर लाग्दैन, यो फिताभन्दा ठुलो पो रहेछ। अन्त केटाहरूले साहबहरूले सबैले पत्याउँथ्यो, जे भने पनि पछि लाग्छ भनेर। दुई ठाउँ मेरो समय पुरो भएर मिलिजुली भएर आउनै पर्यो, त्यो चाहिँ नआएकोमा आँसु। किन कसो हो भनेदेखिलाई आफ्नै सिद्धान्तदेखि कहिले नछोड्ने।
अच्छा।
अनि किन राम्रोसित मिल्ने, तपाईँसँग किन राम्रो बोल्ने, हजुरले मलाई नराम्रो बोल्ने भए त मलाई नराम्रो लाग्थ्यो, हजुरलाई नराम्रो फोहोर कोहोरा गऱ्यो भने तपाईँलाई नराम्रो लाग्थ्यो।
अच्छा।
र आफै राम्रो लाग्ने गरी अरूसँग ठिक बोल्नु पनि पर्यो। अनि जुन मान्छेले आफूलाई राम्रो गरोस् त्यही मान्छेलाई त्यतिकै राम्रो गरौँ भनेर के, अनि त्यहाँदेखि मिलिजुली बस्दै गर्दै आखिरी आफ्नै अरू मान्छेसँग मिलिराख्नु पर्यो। र मन ढुक्कै भयो भनेदेखिलाई यो के केहरू
मन ढुक्क। हजुर।
फेलकाको एक किसिमको के के भनौँ छोरा, भन्नुहोस् त।
असफलतामा पनि हार मान्न भएन, होइन?
त्यसै पो राम्रो, ठिक मिठो भन्नुभयो, मिठो भन्नुभएको छ।
हजुर। हजुर।
असफलता भए पनि अर्कोतिर सफलता हुन सक्छ भनेर।
हार मान्नु भएन, हार मान्नु भएन।
हजुर, हार मान्नु भएन।
सबैसँग असल सम्बन्ध राख्नु पर्यो, सबैसँग।
हजुर, अनि असफलता मात्रै सोचेको भए वा मन दुखिरहन्थ्यो। मन दुख्ने मान्छे त अरू काममा सफलता हुँदैन जस्तो बुझ्छु।
हजुर। हजुर।
यो दैवीको लीला, दैवीको लीलाले गर्दा यस्तै पर्यो। अनि त मेरो कुरा थप गरिदिनुहोस्।
ठिकै हो।
हजुर बुवा।
योगदान दुई किसिमको हुन्छ। सम्पर्क कोष हुन्थ्यो सरकारले दिएको, वा वितरण गर्ने र आफ्नो गोजीको कोष गरिब गुरुबालाई सघायो, अन्त अरूले सघाउँछ होला भनेर। तर अहिले परिवारतिर गयो। अनि मैले सोचेर दिएँ, हजुरलाई भेडाबारीमा थियो कि थिएन वा लवाङमा पनि दिएर मेरो आफ्नै पैसाले होइन, र सरकारको र मेरो नाम प्राथमिकमा सिकाउँथ्यो। तर हामी 5 लाख त्यति बेला वर्षको 5 लाख हामीले दिन सक्थ्यौँ स्कुललाई। अहिले अर्को व्यवस्था छ। र 5वटा माविलाई 1-1 लाख दिउँ भनेको। जिल्ला शिक्षा अधिकारीले 10,000 रुपियाँभन्दा थप दिनै सक्दैनस् भनेर। तर 10,000 मात्रै हजुरकोमा दिएको भए त के हुन्थ्यो र? त्यसो भए त मैले हेड सरलाई डाक्यो, मान्छे पछि, ल म 10,000 दिन्छु, अरू 90,000 9जना भूपू 10,000 रुपियाँ कतम सुख
हजुर।
मिल्यो।
हजुर।
र पछि एउटा चाहिँ नि एकदम यहाँ चेङपाताको होइन र त, उसले अर्को काम गर्नुभयो। 30 वर्ष कति वर्षपछि नागरिकताको लागि फाइदा दियो। अन्तिममा तपाईँले नागरिकता बन्नु पर्यो, त्यहाँदेखि भयो।
हजुर।
वा वीरेन्द्र सरकारलाई मैले चेतायो, सोझो होइन, 1 2 3 पाइला उसको यो बुवा पदम खत्री भन्ने, पदम खत्रीको छोरा भर्खर युएसए को राजदूत भएर आउनुभएको। र मैले जानेको कुरा लाओसमा सिकेको 100 साल 2000 इस्वी 2000देखि तलमाथि हुन्छ। र मैले 1984 वा
जे होस्।
हजुर।
किर्तिपुरको सहायक प्राध्यापक हुँदा कोरा चलायो। त्यसो भए त इन्डियाले के के गर्दाखेरि वीरेन्द्र सरकार तयार होइसिन्थ्यो र त्यसैले पो अभूतपूर्व रूपमा लाल मोहर बक्स्यो। तर माओवादी यहाँ नेपालमा 4 किसिमको हुन्छ, माओवादी, खाओवादी, लाओवादी, जाओवादी, दाओवादी, जाओवादी। सरकारले लगाएको बक्सेको कुरा सब नाश पार्यो। झन्डा र पैसाको नाम मात्रै फरक होइन। र माओवादीले मलाई नोक्सान पार्यो भने कहाँ सक्ने? त्यसो भए नागरिकता माग्यो र नागरिकता धेरै समय लाग्यो, 32 वर्ष 6 महिना 2 दिन लाग्यो। आखिरी
हजुर।
वा मैले पोहोर सिक्किम होइन,
हजुर।
जुन चाहिँ सचिवले मेरो नागरिकता प्रमाणपत्र कर कसरी लेख्छ भनेर ठुलो वरिष्ठ सचिव भएर आउनुभएको र नारायण प्रसाद पोखरेलले मलाई हिन्दू जुटाउनु भयो, म नर्थ हिन्दू, यसले गर्दा नदिन हुने।
हजुर।
र वा 2015 गोर्खाली नेपाल र बेलायत चाहिँ 200 वर्ष राम्रो स्थापित भएर राजदूतले ब्रिटिस सरकारको तर्फबाट चिठी लेख्यो, लोकप्रिय मान्छेलाई किन नदिने, यति धेरै बसेको। र त्यहाँदेखि दर्शन भेट भयो। पुरानो त्यति बेला प्रेसिडेन्ट भइसक्यो कि, अनि भेटे पनि थियो, हुन्छ पनि भनेको थियो। तर अनि आखिरी उहाँ त कर्नेल साहब, राजदूत दूतावासको कर्नल साहबले 12-13 मिनटसम्म मेरो मौखिक रूपले बयान गर्नु पर्यो। र उहाँले के जान्नुभयो भने बुवा छोरा सुदूरपश्चिम क्षेत्र गएको थियो, अनिकाल भयो, र म काठमाडौँ गयो। त्यति बेला पक्ल्यामा थियो होइन,
अनि त्यतिखेर बुवा 90 भइ काटिसकेको थियो।
म त काठमाडौँ गयो र जोन डेन्सन भन्ने बित्नु भएको छ मेरो दौन्थर, राजदूत होइसिन्थ्यो भने सघाउनु पर्यो भनेर। र प्रशासन मन्त्रालय बेलायतको चाहिँ त्यति बेला युरो थिएन, अब पठायो, we must help Nepal. अनि के जवाब आयो भने नो, कम्बोडियाले दोहोरा हर्कुलिस जहाज र 20,000 मेट्रिक टन चामलले पाउँछ भनेर। राजदूत साहब रिसायो र उसको जवाब कतै कर्नल जेपी क्रसले सिफारिस गर्यो भने कसरी तिमीले नयाँ नस्ती गर्न सक्छ भनेर। र फरेन अफिसको ठुलो मात्रै ए जेपी क्रसले सिफारिस गर्यो भने हाफ हाफ, एउटा जहाज कम्बोडिया, एउटा जहाज नेपाल, 10,000 10,000। र ठुल्ठुलो मन्त्रीहरू कर्मचारीहरूले म त होलोस् त नहोलोस् मात्रै बत्तीको काम गरिराखेको रहेछ, कुटनाटीको केही काम केही गरेको थिएन हजुरको नामको काम। किनभने सोझै ठिक काम गर्दा दाहिने कहिले नढाँट्ने, आफ्नै नोक्सान भए तापनि कहिले नढाँट्ने। अनि त्यहाँदेखि नागरिकता पायो। आज शुक्रबारमा पायो, शनिबारमा टिभी पत्रिका के केहरू होइन, र
पत्रिकामा नै आयो।
आइतबार म चौथीदेखि पर गयो र पानी ट्याङ्कर ड्राइभरले बाजे बाजे, उसको मोबाइल थियो है, मलाई काम दिनेले बाजेलाई भेट्यो भने धन्यवाद दिनु भन है, क्यालिफोर्नियादेखि।
हजुर।
ल बिदा हो त्यति
कति सालमा नागरिकता?
10.5 वर्ष भयो,
10.5 वर्ष। अच्छा अच्छा,
10.75 भयो अहिले।
हुन्छ बुवा, धन्यवाद।
ल हुन्छ बुवा, एकदमै धेरै धन्यवाद हजुरले यति लामो समय।
My pleasure हजुर।